नमस्कार, युट्युब च्यानल लोटस टिभी हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट नमन छ। 2082 साल तपाईको लागि कस्तो गयो त्यो त यहाँहरूले आफै महसुस गर्नुभयो, तर 2083 साल कस्तो प्रकारको जान्छ यदि तपाईहरू यो भिडियोमा बनिराख्नुहुन्छ भने, यो भिडियो हेरिराख्नुहुन्छ भने तपाईको लागि 2083 साल कस्तो प्रकारको एभरेजमा जान्छ, के के कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, स्वास्थ्य, शिक्षा, व्यापार, विदेशका योग कस्ता प्रकारका छन्, स्पोर्ट लाइन कस्तो प्रकारको हुन्छ, शुभ कलर कुन कुन हुन्, शुभ दिशा, शुभ महिनाहरू कुन कुन प्रकारका बन्दछन्, यी सबै कुराहरू म तपाईको समक्षमा 2083 सालको राज कन्या राशिवाला जातकहरूको लागि लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै कुराहरू तपाईको लागि ओभरअल रहनेछ। बीचमा भिडियो स्किप गरेर निस्किनु भयो भने तपाईले आफ्नो 2083 सालको वार्षिक राशिफल गुमाउन सक्नुहुनेछ। त्यही भएको हुनाले महत्त्वपूर्ण कुरा छ। सर्वप्रथम कन्या राशिलाई लिएर चाहिँ 2083 साल उहाँहरूको कन्या राशिवाला व्यक्तित्वहरूको लागि कस्तो जान्छ, कन्या राशिवाला व्यक्तित्वहरूको लागि जुपिटर अनि बृहस्पति ग्रह कुन स्थानमा भ्रमण गर्छन् 2083 सालमा, जहाँ तपाईको लागि के कस्ता अपर्च्युनिटीहरू लिएर आउँछन्, राहु ग्रहको प्लेसमेन्ट कहाँ छ, 2083 सालमा राहु ग्रहले तपाईलाई के के फल प्रदान गर्दछ, शनि ग्रहको प्लेसमेन्टले तपाईलाई वर्ष पर्यन्त 2083 साल कस्तो प्रकारको लिएर जान्छ, कुन कुराहरूलाई सावधानी अपनाउनु पर्ने हुन्छ र साथसाथै शुक्र र मङ्गल ग्रह र सूर्यको प्रभाव कस्तो प्रकारका हुन्छन्, यी कुराहरूलाई लिएर म विश्लेषण गर्दछु। ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम आऊ कन्या राशिको बारेमा समग्र कुराहरू खोल्दैछु, राज खोल्दैछु। यो राज तपाईको लागि बहुत महत्त्वपूर्ण छ। पहिलो त कन्या राशि। कन्या राशिको राशि स्वामी भने बुध ग्रह। बुध ग्रहबाट प्रभावित हुने व्यक्तित्व पनि रहेका छन्। पृथ्वी तत्त्व, अटल तत्त्व, जस्तो पृथ्वी स्थायित्व रहन्छन्, कन्या राशिवाला व्यक्तित्वहरू पनि आफ्नो निर्णयमा स्थायित्व रहन्छन्, अटल रहने गर्दछन्। कारकको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर कन्या राशिवाला व्यक्तित्वहरूको लागि कारकको कुरा गर्दा पृथ्वी तत्त्व त कन्या राशिको भयो, तर कारकको कुरा गर्दा फेरि सौम्य कारक यानि सुन्दरताको कारक मानिएको छ बुध ग्रहलाई, चञ्चलको कारक मानिएको छ, बुद्धिको कारक मानिएको छ, शान्त सरल स्वभावको कारक मानिएको छ, सत्वगुणी प्रदायक बुध ग्रह बताइएको हुनाले कन्या राशिवाला व्यक्तित्वमा पनि यो प्रभाव पर्ने गर्दछ। उनको आदत, हैबिट सबै कुराहरूमा यो कुराहरू लागू रहन्छ। अब सिम्बलको कुरा गर्दा कन्या जसको एक हातमा भरेको कलश, त्यसमा धान्य अर्थात् धानहरू अनाजहरू रहेको, एउटा हातमा दीपक बलेको, यस्तो सुन्दर कन्याको आकृतिलाई दर्शाएको सिम्बल हो कन्या। त्यही भएको हुनाले यसलाई कन्या राशिको रूपमा बताइयो। अब विशेष गरेर वर्णको कुरा गर्दाखेरि हरित वर्ण अर्थात् हरियो वर्णको स्वभावको रूपमा पनि बताइएको छ, हरित वर्णको रङको रूपमा पनि बताइएको छ। अब शारीरिक रूपमा हेर्दाखेरि कृश शरीर, शान्त प्रवृत्ति, रिस कम तर कडा स्वभावको स्थितिहरूलाई दर्शाउँछ। सुन्दर नयनको कारक पनि बताइएको छ कन्या राशिवाला व्यक्तित्वहरूको लागि। अब ओभरअल कुरा गरौँ 2083 सालको आरम्भदेखि लिएर वैशाखदेखि लिएर चैत महिना पर्यन्त कुन कुन महिना तपाईको लागि विशेष महत्त्व छ, कुन कुन महिनामा कस्तो प्रभाव इफेक्ट पार्दछ कुन ग्रहले भन्ने कुराहरूलाई लिएर म जोड्दछु। पहिलो महिना वैशाख महिना थोरै सङ्घर्षयुक्त देखिन्छ। 2083 सालको आरम्भ नै कन्या राशिवाला व्यक्तित्वहरूको लागि सङ्घर्षपूर्ण रहन्छ। थोरै हड्डीको समस्याहरू, शरीरमा क्याल्सियम कम हुने, क्याल्सियमको कारणले गर्दाखेरि शारीरिक क्षमताहरू विकनेस धेरै आउने र साथसाथै आलस्यता धेरै आउने यस्तो स्थितिहरू वैशाख महिनामा रहन्छ। त वैशाख महिनामा विशेष गरेर सूर्यको मन्त्र जप गर्नुहोला। कन्या राशिवाला व्यक्तित्वहरूले सूर्य दर्शन अवश्य गर्नुहोला। यदि यहाँहरू सूर्योदयभन्दा ढिलो उठ्ने गर्नुहुन्छ भने फेरि 2083 साल तपाईँको लागि निकै कमजोर हुन सक्छ। सूर्योदयभन्दा पहिला उठ्ने आदत गर्नुहोस्, आदत बसाल्नुहोस्। 2083 साल तपाईलाई राइज गरेर लिएर जान्छ। जस्तो प्रकारले सूर्य आफ्नो समयमा, उदय समयमा जस्तो प्रकारको प्रभाव जगतलाई पार्छन्, त्यस्तै प्रकारको इफेक्ट तपाईको जीवनमा पनि आउने गर्दछ। त पहिलो महिना तपाईले सावधानी अपनाउनु पर्ने हुन्छ। धेरै कुराहरूको लागि लिएर चाहिँ आफ्नो कामहरूको प्रेसर रहन सक्छ, त्यसकारणले तनाव क्रोधहरू जागृत हुन सक्छन्, कसैप्रति मनमुटाव रहन सक्छ। यी कुरालाई आफैले नै सल्युसनतर्फ लिएर जानुहोला। जेठ महिना आउँ तपाईको लागि भाग्यको ग्रोथको महिना हो जेठ महिना। जेठ महिनामा अवसरहरू, अपर्च्युनिटीहरू आउँछ तपाईको लागि बडा महत्त्वपूर्ण छ। भाग्य वृद्धि कारक महिना पनि ज्येष्ठ महिना रहेको छ। जेठ महिनामा तपाईले नयाँ प्लानिङ गर्न सक्नुहुनेछ, नयाँ स्थानतर्फ जान सक्नुहुनेछ, स्थान परिवर्तन गर्न सक्नुहुनेछ। किन भन्दा जेठ महिना तपाईको भाग्यलाई ग्रोथ गर्ने महिना पनि रहेको हुनाले स्थानान्तरणम भवेत् भनेको छ। केही स्थानान्तरण गर्यो भने लाभप्रदायक रहन्छ। अब आषाढ महिना, असार महिना तेस्रो महिना तपाईको लागि बृहस्पतिले घर छोड्दै गरेको महिना हो। दशौं स्थानको बृहस्पतिले लाभ भाव स्थानमा जाँदै गर्दाको समय तपाईको लागि महत्त्वपूर्ण छ। विशेष गरेर असार महिना, श्रावण महिना कन्या राशिवाला व्यक्तित्वहरूको लागि महत्त्वपूर्ण छ। लक्की छ यो महिना तपाईको लागि। कुनै तपाई काम गर्न चाहनुहुन्छ, गभर्मेन्ट सेक्टरको लागि राम्रो देखिएको छ, व्यापार व्यवसायको लागि राम्रो देखिएको छ, एजुकेसनको लागि पनि बहुत महत्त्वपूर्ण महिना। यदि विद्यार्थी वर्ग तपाई कन्या राशिको हुनुहुन्छ भने तपाईको एजुकेसनलाई पनि यसले थोरै ग्रोथतर्फ लिएर जान्छ। कर्कट राशितर्फ जाँदै गरेको जुपिटर, जहाँ बृहस्पति स्वगृही भएर एक वर्ष पर्यन्त 2083 साल पर्यन्त तपाईको इन्कम क्षेत्रलाई त्यसले प्रभावित पारिदिन्छ, जो कि तपाईको लागि राम्रो हो, ग्रोथ गराउँछ, इन्कममा थोरै डेभलप गराउँछ, लाभ गराउँछ। कर्कट राशितर्फ गइराखेको जुपिटर तपाईको लागि मोस्ट इम्पोर्टेन्ट छ। त्यसपछि भने भाद्र महिना तपाईको लागि थोरै समस्यादायक देखिन्छ। भदौ महिना त्यति खासै राम्रो दिँदैन, हेल्थ इस्युहरू, प्रब्लमहरू आउँछन्, धनको क्षतिहरू हुन सक्छ, सम्भावित रहेका छन्, ख्याल गर्नुपर्ने हुन्छ। असोज, कार्तिक, मङ्सिर, पुस र माघ यी महिना बहुत महत्त्वपूर्ण छन्। यी महिना तपाईको लागि बिना रुकावट, बिना झन्झटका सबै कुराहरूलाई थोरै थोरै दिँदै जाने गर्दछ। त्यसपछि आउँछ फागुन महिना, तपाईको लागि हेल्थ इस्युहरू दिने, फागुन महिनामा समस्याहरू बढ्ने, थोरै ऋण रोग कष्टहरू रहन सक्ने सम्भावित महिना पनि छन्, ख्याल गर्नुहोला। त्यसपछि आउँछ तपाईको चाहिँ चैत्र महिना, यानि वर्षको अन्तिम महिना 2083 सालको। यो थोरै तपाईको लागि थोरै प्रेसर रहन सक्ने, आफ्नो विवाह सम्बन्धित कुराहरू 2083 सालमा चल्नुपर्ने स्थितिहरू पनि ल्याउँछ। वर्षको आरम्भबाटै यसको प्रभाव पर्दछ। 2083 सालमा विवाह सम्बन्धित कुराहरूलाई थोरै फोकस पनि गर्दछ। यदि उमेर पुगेको छ भने तपाईको लागि 2083 साल विवाहको योगहरूलाई पनि कहीँ न कहीँ थोरै मात्रामा जुडाउँछ, किन भन्दा यहाँ शनिको विशेष बृहस्पतिको प्रभाव बनिराखेका कारणले गर्दाखेरि पनि। अब ओभरअल कुरा गरौँ स्वस्थताको लागि कन्या राशिवाला व्यक्तित्वहरूको लागि कुन कुन महिना स्वस्थतालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। पहिलो त वैशाख महिना तपाईको लागि अलिकति कष्टकारक महिना रहन्छ। त्यसपछि भदौ महिना कष्टकारक रहन्छ। त्यसपछि लिएर चाहिँ फागुन महिना चाहिँ कष्टकारक रहन्छ, विशेष ध्यान दिनुहोला। शिक्षा क्षेत्रलाई लिउँ, 2083 सालमा कुन विषयलाई सब्जेक्टलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ, कुन सब्जेक्टतर्फ तपाईको लागि राम्रो रहन्छ। विशेष गरेर कन्या राशिवाला जातकहरूको लागि बीबीएस सम्बन्धित सब्जेक्ट अत्यन्त महत्त्वपूर्ण छ। एग्रिकल्चर सम्बन्धित सब्जेक्ट तपाईको लागि विशेष महत्त्वपूर्ण रहन्छ। जर्नलिजम सम्बन्धित सब्जेक्ट तपाईको लागि मोस्ट इम्पोर्टेन्ट रहने गर्दछ र एडिटिङ सम्बन्धित सब्जेक्ट अथवा पढाइ लेखाइ पनि तपाईको लागि मोस्ट इम्पोर्टेन्ट राम्रो रहन्छ। अब व्यापारतर्फ जाउँ। 2083 सालमा कन्या राशिवाला व्यक्तित्वहरूले व्यापार व्यवसाय गर्ने मनस्थिति बनाउनु भएको छ भने तपाईको लागि कुन कुन व्यापार क्षेत्र मजबुत देखिएको छ? कृषि सम्बन्धित कामहरू महत्त्वपूर्ण देखिन्छ। ग्याजेट सम्बन्धित कामहरू, मोबाइल, ल्यापटप सम्बन्धित, क्यामेरा सम्बन्धित कामहरू राम्रो देखिन्छ। जग्गा जमिन प्रपर्टी सम्बन्धित कारोबार राम्रो मात्रामा देखिन्छ र साथसाथै अनाज सम्बन्धित, अनाज अर्थात् जनरल स्टोरको व्यापारहरू, किराना स्टोरहरू त्यो पनि राम्रो मात्रामा देखिन्छ। विदेशको स्थितिलाई हेरौँ, मध्यम स्थितिमा रहेको छ। खासै विदेशका प्रबल योग चाहिँ देखिएका छैनन्, त्यो मध्यम स्थितिमा रहेको छ। स्पोर्ट लाइनतर्फ, भलिबलतर्फ तपाईँको लागि विशेष महत्त्व रहेको छ। शुभ रङको कुरा गरौँ, 2083 सालमा कन्या राशिवाला व्यक्तित्वहरूको लागि पहेँलो रङ बहुत महत्त्वपूर्ण छ। हरियो रङ तपाईँको लागि बहुत भाग्य वृद्धिकारक रहेको छ। स्काई ब्लू कलर पनि हल्का मात्रामा प्रयोग गर्न सक्नुहुनेछ। शुभ महिना तपाईहरुको लागि 2083 साल कुन कुन महिना महत्त्वपूर्ण छ? जेठ महिना विशेष महत्त्वपूर्ण छ। आषाढ महिना, श्रावण महिना, असोज महिना, पुष महिना, यी महिना तपाईको लागि बहुत शुभदायक जानेछन्। र विशेष गरेर शुभ अङ्क तपाईको लागि रहन्छ 6 अङ्क, 2 अङ्क, 3 अङ्क, 9 अङ्क र 7 अङ्क। लक्की अङ्क तपाईको 2083 सालमा कन्या राशिवाला व्यक्तित्वहरूले प्रयोग गर्न सक्ने अङ्क यही नै रहेको छ। अब तपाईहरुको लागि केही अशुभ महिना छन्, ती अशुभ महिना म बताउँदछु, विशेष ध्यान दिनुहोला। अशुभ महिना तपाईहरुको लागि रहन्छ वैशाख महिना, यो मैले अगाडि नै बताइसकेँ, र साथसाथै भाद्र महिना र फागुन महिना के अशुभदायक महिना छन्। यी महिनाहरूमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। ओभरअल हिसाबले हेर्दाखेरि कन्या राशिवाला जातकहरूको लागि 2083 साल सङ्घर्षपूर्ण नै देखिन्छ। 50-50 भन्छु म। 2083 साल तपाईँको लागि 50% 50-50मा रहेको छ। केही सङ्घर्ष अधिक मात्रामा रहन्छ। आर्थिक स्थितिलाई लिएर चाहिँ जेठ महिनापछि नै तपाईँको ग्रोथ बढेर जान्छ र साथसाथै विशेष कुराहरूको ख्याल गर्दा तपाईँको छैटौँ ठाउँमा षष्ठ स्थानमा शत्रु स्थानमा राहुको गोचर रहन्छ। विशेष हेल्थ इस्युहरू अब ख्याल गर्नुपर्ने हुन्छ, हेल्थमा विशेष ध्यान दिनुपर्ने हुन्छ। आफ्नो कामप्रति थोरै इमान्दारिताको साथमा अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। जथाभावी तपाईँले चाहिँ पैसाहरू लगानी लगाउनु, विदेशको अधिक चक्करमा एजेन्टहरूसँग धनहरू फसाउनु त्यो चाहिँ राम्रो हुँदैन। एकदम बुझेर सम्झेर मात्र तपाईहरूले लगानी लगाउनुपर्छ। या विदेश सम्बन्धित कामको लागि वर्किङको लागि जाँदै हुनुहुन्छ या एजुकेसनलाई लिएर जाँदै हुनुहुन्छ भने थोरै सावधानी अपनाएर नै आफूले अप्लाई गर्नुहोला, नभए तपाईँको लागि थोरै आर्थिक नोक्सान वर्ष पर्यन्त रूपमा एजेन्टबाट देखिएको छ है, दलालबाट देखिएको छ या बाहिरबाट देखिएको छ। त्यही भएको हुनाले सावधानी तपाईँले कन्या राशिवाला जातकहरूले अपनाउनु पर्ने हुन्छ। अब ओभरअल यिनीहरूको गुण र धर्मको मैले कुरा गर्दाखेरि कन्या राशिवाला व्यक्तित्वहरू कृश शरीर, पातलो शरीर, शान्त प्रवृत्ति हुन्छन्। धेरै कसैसँग बोल्ने आदत हुँदैन, बोल्यो भने मन खुलेर बोल्ने हुन्छन्। रिस कम हुन्छ तर कडा रिस रहेको हुन्छ। सुन्दर नयन हुन्छन्, सुन्दर आकृतिका हुने गर्दछन्। अरूप्रति इमोसनल अधिक मात्रामा देखाउँछन्। मित्रताका कुरा गर्दाखेरि जोसँग जुड्छन् उसलाई अन्तिमसम्म साथ दिने कन्या राशिवाला व्यक्तित्व हुने गर्दछन्। यिनीहरूको लागि सबै कुराहरू ठिक छन्, तर यिनीहरू कन्फ्युज आफ्नो लाइफमा बनिराख्दछन्। निर्णय लिने क्षमतामा कमजोर हुने गर्दछन्। कुनै पनि सही टाइममा निर्णय त लिने प्रयास गर्छन्, तर हेल्प, तेस्रो व्यक्तिको हेल्प चाहिँ यिनीहरूलाई चाहिन्छै चाहिन्छ। ए ओभरअल आफ्नै क्षमताबाट अगाडि बढ्नलाई कठिन हुने गर्दछन्। त्यही भएको हुनाले जोसँग जब तपाईँको अधिक मात्रामा विश्वास छ त्यही व्यक्तिसँग 2083 सालमा आफ्नो प्लानिङ सेयर गर्नुहोला। जथाभावी प्लानिङ सेयर गर्नु तपाईँको लागि स्वयंको लागि घाटा साबित हुन सक्छ। तपाईँका प्लानिङहरू अरूले वर्किङ गरिदिन सक्छन्। यो कुराको विशेष ख्याल 2083 साल पर्यन्त कन्या राशिवाला जातकहरूले ध्यान दिनुपर्ने हुन्छ। 2083 साल 50-50 छ। अधिक मेहनत तपाईँलाई देखिन्छ, मेहनतको साथमा फल विशेष महत्त्वपूर्ण छ। लापरवाही कतै पनि नगर्नुहोला, विशेष ध्यान दिनुहोला। 2083 साल तपाईँको लागि लकी रहोस् भन्ने आशाको साथमा म बिदा लिन्छु। जय श्री राम।